चिसोमा अब यो झोक्रिने, मर्ने अनि ज्वरो आउने, निमोनिया हुने, त्यही त हो।
पानी
पानी भरिने।
अहिले यो कुखुरा बिरामी छ।
यो बिरामी छ। अब कति ऊ पर हेर्नु न, कति मरिरहेछन् त्यहीँ, आधा आधा मरेछन्, दिनमा 3-4वटै मर्छन्। अब यो समस्या कसरी हल गरौँ भन्ने हजुरहरूलाई पनि केही थाहा उपाय दिएपछि राम्रो होला हामीलाई।
नमस्कार नमस्कार।
चन हो। अनि हजुरको समस्या के के आएको छ अरे भन्नुहोस् त।
हाम्रो समस्या अब यही हो, झोक्रिने। हेर्नु न, यो मर्न लागे जस्तै कुखुरा, पानी भरिने, झोक्रिने। हजुरहरूले केही समस्या समाधान गर्न सक्नुहुन्छ कि भन्ने आशा हामीलाई।
हुन्छ, यो बाहिर अक्सिजन भएको ठाउँमा लगेर राख्नु जानु त।
यसलाई त अब यो गइसक्यो।
एमोनिया ग्यास उत्पादन भइसकेको अवस्था छैन अहिले, तर यो
नै छ, यत्रो यत्रो हाड सेन्ट आइसक्यो, त्यो सेन्ट नै एमोनिया ग्यास
गुम्मा भएको छ। यो अब यो झ्यालडोकाहरू खुल्ला गऱ्यो भने अब चिसो हुन्छ भनेर पनि अलिकति हामी अब नबुझेको कुरा हामीले होइन, नजानेको कुरा हो।
हो। अनि यो छाना पनि अलिक कमै हो, हाइट
होचो भयो।
यो अलिक होचो भयो।
हावा नघुस्ने भयो नि त,
जस्तो माथिको बाहिरी वातावरणको हावाहरू जो छ त्यो चाहिँ सिधै तल कुखुरामा पर्ने भइहाल्ने भयो कि।
कुखुराले हावा पाएनन् नि,
योबाट त्योबाट बचाउनको लागि यहाँ प्लाइ हानेर हुन्छ कि माथि सोत्तरहरू केही परालहरू खरहरू कुसुमहरू त्यस्तो राखेर अनि यहाँ सकभर शीतको मात्रा नआओस्, शीत भुइँमा सिधै यो सोत्तरमा गयो भने त चिसो
परालोहरू हालेका छौँ हामीले माथि टिनमा त।
अनि चिसो भइगयो।
भइहाल्छ।
अरे हिँड्दै थियो भित्र, खुरु खुरु दौडिरहेको थियो, अहिले भर्खरै मरिगयो
यो चाहिँ मर्नुको कारण के हो भने त्यहाँ खोरको एमोनिया ग्यासको मात्रा बढी भयो, त्यहाँ बाहिर अक्सिजन भित्र खोरमा नभएर एमोनिया ग्यासको मात्रा बढी भएर त्यो श्वास प्रश्वास सम्बन्धी समस्या भयो।
नभएर।
त्यसपछि यसलाई प्रेसरले हान्छ कि, त्यो अक्सिजनको मात्रा कम भयो भने प्रेसरले हान्ने ह्यामोरेज हुन्छ, यस्तो रक्त अल्पता नै भइहाल्छ, निलो
यो यस्तो खालको यो पानी निलो हुन्छ कि
यो यस्तो हेर्नु न, निलो हुँदैन,
सबै निलो भइजान्छ। निलो भनेको यहाँ नसा फुटेको हो, प्रेसरले हानेर नसा फुटेर यस्तो देखिएको।
नसा फुटेर भयो, यो रगत सञ्चालन हुन सकेन र त निलो भयो त,
यो पानी जम्नुको कारण चाहिँ एमोनिया ग्यास नै हो, मेन गरी एमोनिया ग्यास हो। यो एमोनिया ग्यास बचाउनको लागि तपाईँले त्यो खुल्ला चाहिँ राख्नुपर्छ बचाउनको लागि एमोनिया, र तल सोत्तर सधैँ सुक्खा हुनुपर्छ। त्यो एमोनिया ग्यास सोत्तरको मुनिमा बस्ने चिज हो, त्यो भएर सधैँ सुक्खा राख्ने।
त्यो तलैबाट भरिने भयो।
त्यो सुक्खा कसरी रहन्छ भने कि सोत्तर बाक्लो छाउनु पऱ्यो कि चुनाहरू ल्याएर छर्किने अनि हल्का चलाइदिने, अनि त्यो सोत्तर सुक्छ, सुक्खा हुन्छ त्यो।
चलाउने, त्यसलाई चलाउने
चलाइदिने, चलाइदिने अनि त्यो चुना हालिदियो भने त्यसले सुक्खापन ल्याइदिन्छ कि।
चुना तल तल सोच्ने भयो।
त्यसरी गर्दा पनि यस्तो एमोनिया ग्यासको कमी
पानी तल माटोले भिज्ने भयो, माथि सुक्खा हुन्छ, सुक्खा होइन।
माथि सुक्खा त्यो उसले गर्दा सुक्खा हुन्छ, अनि त्यसले गर्दा एमोनिया ग्यासको मात्रा कम हुन्छ। मेन गरी यो एमोनिया ग्यासको यो जहाँ गएर चेक गराउँदा जसो गरी चेक गराउँदा पनि हुन्छ। यो सकभर भर्खर बिरामी हुँदा यहाँ खुल्ला हजुरले ल्याउनु भयो भने बाँच्छ, हजुरले विचार गरे हुन्छ।
ल मैले ल्याउनु त ल्याएकै हो।
तर ल्याउँदा ल्याउँदै उ
ल्याउनु न।
नै अलि अगाडि
यो
भइगयो के।
के
अलिकति समय अब ढिला भएछ होइन, अब यसलाई ठिक समयमा भेटाइएन, अलि ढिलै भेटाइयो।
अलि
बाहिर ल्याउँदा त जीवितै थियो,
मैले छोप्ने बेला त खुर्र दौडिएको थियो क्या यो भित्र।
यो यहाँ बाहिर आइसकेपछि भित्र यो सट्टै मरिगयो कि यो अब चल्ला।
धेरै त।
समस्या नै यही हो यहाँको
हाम्रो समस्यादेखि नै यो के।